जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको वृश्चिक राशिको तपाईंकै मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईंको भाग्य, तपाईंको ग्रह गोचरले तपाईलाई कुन बाटोतर्फ डोर्याउन सक्नेछ, यदि तपाईंको कर्मक्षेत्र, व्यावसायिक, आर्थिक सम्बन्धको पक्षमा यसले के कस्तो सकारात्मक प्रभाव पार्नेछ र के कस्तो नकारात्मक असर गर्नेछ, समग्र राशिफल हामी चर्चा गर्ने नै छौँ। यदि कुनै क्षेत्रमा नकारात्मक असर पार्दैछ भने हामीले उपाय समेत भिडियोको अन्तिमतिर राखेका छौँ, त्यसैले भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ। अब ढिला नगरिकन प्रवेश गरौँ श्रावण महिनाको वृश्चिक राशि हुनेहरूका लागि तपाईंकै मासिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिनामा के कस्तो रहनेछ त? विशेष तपाईंका लागि व्यावसायिक क्षेत्रबाट भने राम्रै आय आर्जन गर्दै बढ्न सक्ने, व्यावसायिक विकासतर्फ तपाई अगाडि बढ्न सक्ने महिना रहनेछ। अब सूर्य बुध शुक्रको कम्बिनेसन प्रभाव हेर्दै गर्दा तपाईंका लागि कर्म क्षेत्रमा पनि केही मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने महिना रहनेछ भने धार्मिक कार्यहरूमा आस्था, धार्मिक यात्रा आदिको योग पनि बनाएको अवस्था देखिएको छ। त्यसोभए समग्रतामा तपाईंको ग्रह गोचरको पक्ष चाहिँ के कस्तो रहनेछ त, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि सूर्य ग्रह तपाईंको राशिबाट महिनाभरिका लागि नौ भावमा गोचर गर्नेछ। बुध ग्रह 5 गतेसम्म नौ भावमा, त्यसपछि दशौं भावमा पुनः नौ भावमा आउनेछ। शुक्र ग्रह 15 गतेसम्म नौ भावमा, त्यसपछि दशौं कर्म भावमा गोचर गर्नेछ। त्यस्तै मंगल ग्रहको गोचर प्रभाव हेर्दै गर्दा सातौं भावमा रहनेछ। अब तपाईंका लागि समग्रतामा कार्य दृष्टिले यो साउन महिना के कस्तो बन्दैछ त? तपाईंका कुनै पनि वैदेशिक काम कार्यहरू अड्किएर बसेका छन्, रोकिएका छन्, अधुरै छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि, वैदेशिक यात्राका कार्यहरूलाई अगाडि बढाउनका लागि यो महिना सकारात्मक रहनेछ। लामो दूरीको यात्रामा निस्कन सक्ने महिना पनि बन्दिनेछ भने धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्नुहुन्छ भने सबै पक्षमा केही फाइदा लिँदै बढ्न सक्ने, मनमा सन्तोषको अनुभूति गर्न सक्ने महिना रहनेछ। अब तपाईंका लागि विशेष गर्दै भन्दै आएको काम कार्यको क्षेत्र, दीर्घकालीन योजनाको क्षेत्रबाट भने यो महिना कार्यक्षेत्रमा केही प्रतिफल राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ। काम कार्यको क्षेत्र सुरुवाती समयमा भने त्यति राम्रो छैन, तर 15 गतेदेखि उताको समयमा भने कार्यक्षेत्रमा केही सकारात्मक रूपमा तपाई अगाडि बढ्न सक्ने, पहिलेदेखि अड्केका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने र केही प्रतिफल राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने महिना पनि बन्दिनेछ। किनभने कर्म क्षेत्रमा त्यहाँ लक्ष्मीनारायण योगको प्रभाव बन्दिनेछ। अब कार्यमा अझ विशिष्ट प्रतिफल प्राप्त गर्नका लागि भने तपाईले बलभन्दा पनि थोरै सृजनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको बुद्धिको क्षमताको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय पनि रहनेछ। यो महिना निर्णयात्मक कार्यक्षेत्रमा भने कतै दोधार मन महसुस गर्न सक्ने हुँदाखेरि अवसरमा पछि पर्न सक्ने महिना देखिएको छ। आँटेका काम कार्यहरूलाई पूरा गर्नका लागि बढी प्रयत्नशील रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। केही पुराना कुराहरूले मनलाई थोरै अशान्ति पनि महसुस गर्न सक्ने महिना रहनेछ भने अब तपाई यो महिनामा कार्यक्षेत्र, व्यावसायिक पक्षका दृष्टिले कतै अलमलमा पर्नुभएको छ, ठुलै समस्यामा पर्नुभएको छ, मनमा अनेक विचारहरू आउँछन् भने सकारात्मक मार्गमा बढ्नका लागि अग्रज बडा बुजुर्ग व्यक्तित्वहरूको परामर्श लिँदै, मार्गदर्शन लिँदै अगाडि बढ्दा तपाईंका लागि केही फाइदा पनि पुग्न सक्ने महिना रहनेछ। काम गर्दा थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला, अन्यथा सानो कमी कमजोरीमा पनि, सानो गल्तीमा पनि आरोप प्रत्यारोप लगाउनेहरू चाहिँ प्रशस्त भेटिन सक्नेछन्। शत्रु पक्षबाट हानि पुग्न सक्ने महिना हो, सजग रहेर बढ्नुपर्ने समय छ। कार्यदृष्टिले मिश्रित फलदायी समय रहनेछ।
त्यसो भए व्यावसायिक दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? यहाँ मंगलको गोचर स्थिति र शुक्रको गोचर स्थिति प्रभाव हेर्दै गर्दाखेरि शुक्रको गोचर भने राम्रो रहनेछ। त्यसैले व्यावसायिक क्षेत्रमा भने केही फड्को मार्न सक्ने महिना हो। मंगलको गोचर एकल हुँदा चाहिँ केही नकारात्मक असर पुग्न सक्ने हो, तर मंगल र बृहस्पतिको कम्बिनेसनको प्रभाव सातौं भावमा रहने हुँदाखेरि व्यावसायिक क्षेत्रमा भने राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने, व्यावसायिक विकासका तर्फ योजनामा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा केही अनुभवी व्यक्तिहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने र नयाँ नयाँ परियोजनाहरू बनाउँदै बढ्न सक्ने समय पनि देखिएको छ। व्यावसायिक केही कारोबारका कुराहरूमा पनि तपाईले सफलता भने प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। त्यसैले व्यावसायिक क्षेत्रका दृष्टिले भने तपाईका लागि नकारात्मक मान्न सकिन्न। त्यसो भए यो साउन महिना आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? व्यावसायिक पक्षबाट भने आय आर्जन केही सन्तोषजनक बन्न सक्ने अवस्था हो भने तपाईको आय भावमा केतुको गोचरको प्रभाव रहनाले तपाईको आउनुपर्ने रकमहरू अड्किँदै रोकिँदै ढिला सुस्ती नै तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। आय आर्जनको पक्ष भने त्यति राम्रो चाहिँ देखिएको छैन, तर यो महिना कर्म र व्यावसायिक क्षेत्रमा तपाई लगनशील भएर बढ्नुहुन्छ भने यो महिनामा गरेका प्रयत्नले आगामी महिनाहरूका लागि भने केही सहयोग पनि पुग्न सक्ने महिना देखिएको छ। अधुरा अपुरा कारोबारका कुराहरूलाई मिलाउने कुरामा चाहिँ थोरै सतर्कता रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने यो महिना केही व्यावसायिक कारोबारहरूले गर्दाखेरि चाहिँ केही राम्रै प्रतिफल हात पार्न सक्ने महिना देखिएको छ। अब शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रमा भने यो महिना त्यति राम्रो समय चाहिँ देखिएको छैन। होइन, म त केही ठुलै योजनामा अगाडि बढ्छु, शैक्षिक क्षेत्रका दृष्टिले राम्रै पढ्छु भन्ने विचारहरू चाहिँ आउन सक्छ, तर समय जुटाउन गाह्रो होला। अन्य कुराले तपाईलाई पर्याप्त समय नदिन सक्ने महिना रहनेछ। त्यसैले यो महिना शैक्षिक क्षेत्रमा अलि बढी लगनशील हुनु, अलि बढी श्रम खर्चेर बढ्नु आवश्यक रहेको छ। तपाईले शैक्षिक क्षेत्रका दृष्टिले नयाँ नयाँ योजनाहरूसम्म बन्न सक्ने महिना चाहिँ देखिएको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि विशेष पेट विकारहरू चाहिँ रहन सक्ने महिना हो। स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ, अन्यथा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ नरहला। अब तपाईका लागि यो साउन महिनामा पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना त हो। सुरुवाती समय केही खटपट नै रहे तापनि 15 गतेदेखि उताको समय भने पारिवारिक साथ सहयोग तपाईले राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। यही कुराले गर्दा पनि कार्यक्षेत्रमा तपाई सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि वैवाहिक सम्बन्धमा भने एकअर्कामा केही साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्धको पक्षबाट भने व्यावसायिक पक्षमा अगाडि बढ्नका लागि केही सहयोग प्राप्त गर्न सक्ने, तर समस्याहरू एकअर्कामा सेयर गर्दै बढ्नुपर्ने समय देखिएको छ। यहाँ राहुको गोचर हेर्दै गर्दाखेरि प्रेम सम्बन्धमा भने केही खटपटको अनुभव गर्न सक्ने समय रहनेछ। त्यसैले सम्बन्धको पक्षमा आफू नजिक हुने एकअर्काको भावनालाई बुझ्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अनावश्यक प्रेम मामिलाका कुराहरूबाट चाहिँ तपाई टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। र अर्को पक्ष भनेको चाहिँ साथीभाइहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने महिना रहनेछ। अब तपाईका लागि यात्राका दृष्टिले यो साउन महिना के कस्तो रहनेछ त? केही कार्य सिलसिलामा यात्राको योग रहनेछ। मैले भनिहालेँ, वैदेशिक यात्राका कार्यहरू केही अगाडि बढ्न सक्नेछन् भने धार्मिक यात्राहरूको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब तपाईका लागि विशेष यो साउन महिनामा चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त वृश्चिक राशि हुनेहरूका लागि हेर्दै गर्दाखेरि तपाईका लागि 9 गते, 10 गते, 17 गते, 18 गते, 27 गते र 28 गते यी दिनहरू त्यति राम्रा छैनन्। यी दिनहरूमा नयाँ काम कार्यको सुरुवात नगर्नु, लामो दूरीको यात्रामा ननिस्कनु, शुभ निर्णय गर्दा विचार पुर्याउनु पर्नेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक रहनेछन् भने शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ तपाईका लागि हल्का गुलाबी रङ र पहेँलो रङ राम्रो हुनेछ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने महाकाल भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
यो 2081 सालको साउन महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।